जय गोर्खा अनि नमस्कार सबैमा। गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर फेरि एकचोटि पहाडमा आवाज उठ्न थालेको छ। अब पहाड अशान्त बनाउने हो कि पहाडको भविष्य डमाडोल बनाउने, हाम्रो भूमि, हाम्रो माटो र भविष्यलाई जोखिममा पार्ने तथा हाम्रा युवा पुस्तालाई फेरि गलत राजनीतिक न्यारेटिभ सिकाएर उनीहरूको भविष्य अन्यलमा पार्ने हो कि त्यो षड्यन्त्र पो भइरहेको छ कि भन्ने गन्ध आउँदैछ। यस्तो कुरा हो भने यसको समयमै हामीले विरोध गर्नै पर्छ। हामीले हाम्रो दुई पुस्ताले आफ्नो जीवन त्यसै बिगारेको छ। त्यसैले अहिले फेरि गोर्खाल्यान्ड ल्याउँछौँ भन्ने केही तथाकथित अभियन्ता तथा राजनीतिक शक्तिहरूसँग मेरो दुईवटा सरल तर गम्भीर प्रश्नहरू छन्। पहिलो प्रश्न, विगत 40 वर्षको गोर्खाल्यान्ड आन्दोलनबाट तपाईहरूले के सिक्नुभयो? त्यो जनतालाई बताउनुहोस्। 4 दशकको सङ्घर्ष, दुई पुस्ताको त्याग, बलिदान, आन्दोलन, बन्द, अशान्ति र त्यसबाट भएको सामाजिक, आर्थिक, सांस्कृतिक क्षतिले हामीलाई के पाठ सिकाएको छ? हामीले विगतका गल्तीहरूबाट के सिक्यौँ? कुन रणनीति असफल भयो? किन असफल भयो? अब त्यही गल्ती दोहोरिँदैन भन्ने आधार के हो? पहिलो प्रश्न यही छ। दोस्रो प्रश्न छ, गोर्खाल्यान्ड प्राप्तिको लागि तपाईहरूको स्पष्ट रणनीति के हो? गोर्खाल्यान्डको मुद्दा आज कहाँ अड्किएको छ? के गोर्खाल्यान्ड केवल माग्न नजानेका कारण मात्र प्राप्त नभएको हो कि कसैले यसलाई दिन नचाहेको कारण प्राप्त नभएको हो? यदि यो माग्न नजानेर प्राप्त नभएको हो भने के जानेनौँ हामीले? यदि दिन नचाहेको कारण हो भने त्यो बाधा के हो? आजसम्म गोर्खाल्यान्ड प्राप्तिको बाटोमा मुख्य बाधा के के छन् त? ती बाधा हटाउने तपाईहरूकोमा रणनीति के छ? केन्द्र सरकार, राज्य सरकार, संसद, संवैधानिक प्रक्रिया, राजनीतिक समीकरण र जनसमर्थनको सन्दर्भमा तपाईहरूको स्पष्ट रोडम्याप के छ? यो प्रश्नको जवाब दिनुहोस्। संकल्प र्‍याली गरेर, राष्ट्रिय सम्मेलन गरेर, गोर्खा मिलन समारोह गरेर वा गोर्खाल्यान्डको नारा लगाएर मात्र गोर्खाल्यान्ड प्राप्त हुँदैन। गोर्खाल्यान्ड हाम्रो भावना हो, हाम्रो आकांक्षा हो, तर त्यो भावनालाई राजनीतिक उपलब्धिमा रूपान्तरण गर्ने स्पष्ट रणनीति पनि चाहिन्छ। गोर्खाल्यान्डको भावनामा खेलेर आफ्नो राजनीतिक दुनो सोझ्याउने राजनीति हामीले धेरै देखिसकेका छौँ, धेरै भोगिसकेका छौँ। गोर्खाल्यान्डलाई मागी खाने भाँडा बनाएको हामीले देखिरहेका छौँ। अब फेरि गोर्खाल्यान्डलाई त्यही मागी खाने भाँडा नबनाउनुहोस्। गोर्खाल्यान्डको नाममा दोकान खोले कि बम्पर सेल हुन्छ, दोकान धमाधम चल्छ, हामीलाई थाहा छ। गोर्खाल्यान्डको नाममा चौकीको राजनीति गर्नेहरू हामीले धेरै भोगिसकेका छौँ। त्यही गोर्खाल्यान्डको बोर्ड लगाएर अर्को दोकान खोल्नु भएको त होइन। त्यसैले आज हामी भावनात्मक होइन, जवाब र रोडम्याप खोजिरहेका छौँ। नत्र 40 वर्षपछि पनि त्यही 1980 को दशककै र राजनीतिक शैलीमा फर्केर गोर्खाल्यान्डको सङ्कल्प, गोर्खाल्यान्डको जनजागरण, एकता र इमान्दारीकै कुरा मात्रै गर्ने हो भने यो 40 वर्षसम्म हाम्रो पुर्खा र हाम्रो जातिले दिएको बलिदानको तिरस्कार र बेइज्जत हुनेछ। त्यस्तो एकता त प्रान्त परिषदले ल्याएकै हो। 2017मा त नेता, पार्टी र सारा पहाड होइन, देशभरिकै गोर्खा एक भएको हो। त्यस्तो उग्र आन्दोलन त गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जेएनएलएफले गरेकै हो। विरोधीहरूलाई मार्ने, खेद्ने र टाउको झुन्ड्याउने जस्ता हिंसात्मक घटनाहरूको इतिहास जेएनएलएफ र जीबीसीले गरेको हामीलाई थाहै छ। गान्धीवादी आन्दोलन, जुलुस, भोक हडताल, अनसन त गोर्खा जनमुक्ति मोर्चाले गरेकै हो। राष्ट्रिय सम्मेलन र सङ्गोष्ठी त भारतभरि भारतीय गोर्खा परिसङ्घले गरेकै हो। यो सब गरेर पनि गोर्खाल्यान्ड भएन भन्ने कुरा हामीलाई थाहा छ। अब प्रश्न हो, नयाँ के छ? के गरेर गोर्खाल्यान्ड हुन्छ त्यो बताउनुहोस्। चोक बजारको गिताङ्गे डाँडामा कराएर गोर्खाल्यान्ड हुँदैन। कालेबुङको डम्बर चोकमा कराएर गोर्खाल्यान्ड हुँदैन। खरसाङको रेलवे स्टेसनमा कराएर गोर्खाल्यान्ड हुँदैन। न त रेल चढेर दिल्ली गएर जन्तर मन्तरमा धरना दिएर नै गोर्खाल्यान्ड हुन्छ। त्यो सब त गरिसक्यौँ, तर गोर्खाल्यान्ड भएन। अब पनि त्यही गर्ने हो भने बागधारामा गएर पानी भर्दै खन्याउँदै फेरि भर्दै खन्याउँदै गर्दा भयो नि, किन गोर्खाल्यान्ड भन्नु, किन आन्दोलन गर्नु? अब त नयाँ के छ त्यो बताउनुहोस्। हामीलाई पुरानो नारा होइन, नयाँ रणनीति चाहिएको छ। पुरानो शैली होइन, नयाँ राजनीतिक बाटो चाहिएको छ। भावनात्मक भाषण होइन, परिणाम दिने कार्यक्रम चाहिएको छ। अर्को कुरा, विश्वास पनि दिलाउनुहोस्। तपाईहरूले विगतको पुस्ताले जस्तो गोर्खा जनतालाई धोका दिनुहुने छैन भनेर विश्वास दिलाउनुहोस्। झुटो आश्वासन दिनुहुने छैन। गोर्खाल्यान्डको भावनालाई आफ्नो राजनीति स्वार्थको लागि प्रयोग गर्नुहुने छैन। यदि तपाईहरूसँग स्पष्ट दृष्टिकोण, इमान्दार नेतृत्व र कार्यान्वयन योग्य रणनीति छ भने हरेक गोर्खा तपाईहरूको साथमा उभिन तयार हुनेछ। तर फेरि पनि केवल नारा, र्‍याली, सम्मेलन र भावनात्मक भाषण मात्र हो भने हामीले प्रश्न गर्नै पर्छ, के यो गोर्खाल्यान्डको आन्दोलन हो कि गोर्खाल्यान्डको नाममा फेरि पहाडलाई प्रयोग गर्ने, अशान्त गर्ने अर्को राजनीतिक खेल होइन? हामीलाई पहाड अशान्त होइन, पहाडको भविष्य सुरक्षित चाहिएको छ। हामीलाई युवाको भविष्य डमाडोल होइन, उनीहरूको लागि अवसर चाहिएको छ। हामीलाई हाम्रो माटो र अस्तित्वमाथि जोखिम होइन, हाम्रो अधिकार र भविष्य सुनिश्चित चाहिएको छ। माटो जोगाउनु छ। त्यसैले संकल्प र्‍याली गर्नेहरू, राष्ट्रिय सम्मेलन गर्नेहरू र गोर्खा मिलन समारोह गर्नेहरू पहिले यी दुई प्रश्नको उत्तर दिनुहोस्। विगत 40 वर्षको संघर्षबाट तपाईहरूले के सिक्नुभयो अनि अब गोर्खाल्यान्ड प्राप्त गर्ने तपाईहरूको ठोस रणनीति के हो? नारा होइन, रणनीति देखाउनुहोस्। भावना होइन, रोड म्याप देखाउनुहोस्। आश्वासन होइन, परिणामको बाटो देखाउनुहोस्। त्यसपछि हामी पनि तपाईहरूसँगै गोर्खाल्यान्ड प्राप्तिको यात्रामा उभिने छौँ। जय गोर्खा।